1.5 घन्टासम्म कुर्नुपर्ने भयो अरे क्या। अनि बाटोमा आउँदै थिएँ म, सिफ्ट चेन्ज गरिसक्नु भएको रहेछ। अनि ल हेर्नु यतातिर अब किचनहरू यता यता छ होला किचन, यहाँदेखि यस्तो जानुपर्छ किचन। अनि यो चाहिँ अफिस हो क्या।
जय नेपाल।
यस हेलो हेलो एभ्रीवान, सबैजनालाई नमस्ते, सेवारो। फेरि पनि उपस्थित भइसकेको छु बक्रिजु राई। हजुरहरूलाई के कस्तो छ होइन, I hope मलाई चाहिँ सन्चै छ अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा सुद्धा आज चाहिँ मैले घरबाट स्टार्ट गरिसकेको छु भ्लगको लागि। सो गाइस, अनि आज चाहिँ म बोजूको हस्पिटल बोजूलाई लिएर जान आँटेको होइन। अनि बोजूको दबाई गर्नुपर्ने छ र दबाई पनि सकिएको छ। अनि त्यति खासै चाहिँ अब बोजूको पैसाहरू लाग्दैन त्यहाँनिर, किनभने अब हाम्रो बोजू भनेको गोर्खे लाउरेको बुढी हो। हेर्नु हाम्रो बाजे चाहिँ यहाँ छ है, ए उहाँ चाहिँ स्वर्गवास हुने भइसकेको छ। अनि म चाहिँ आज दमक जाँदैछु बोजूको औषधि गर्नको लागि। हामी चाहिँ अहिले दमकको लागि चाहिँ लिजा बोजू म जान आँटेको। बोजूलाई चाहिँ होइन पकाउनु पर्ने हुन्छ, अब पुलिस लागेको छ हाम्रो बोजूलाई, त्यही भएर अलिकति गाह्रो हुन्छ। लिजा चाहिँ कहाँ गयो हौ? लिजा चाहिँ कहाँ जान्छ अरे? त्यहीँबाट जानु त। अब म चाहिँ साथीहरू हेलमेट लगाउँदैछु होइन। के हो यो? के हो यो? के भयो? लाउनु बोजू,
बजी त आयो हिँडेको बजी त आयो होला नि त टेन्सन। दबाई गर्ने खोइ।
ल
टेन्सन आयो अरे, खायो अरे, टेन्सन भइसक्यो।
ल
ल गाइस, अब चाहिँ हामी लाग्दैछौँ। लिजा पनि आउँदैछ, उहाँ दौडेर ऊ पर आउँदै हुन्छ, आउँदैछ। छिटो आइज, ढिलो भइसक्यो, अलिक वर सर्नु। लिजालाई खोइ, त्यो लिजालाई त उयो पकाउन लाउनु। किन यो झोला चाहिँ बोकेको बोजू, के छ?
पेन्सिल नम्बर दबाई थाप्नु।
ए ल गाइस, अब चाहिँ हामी लाग्छौँ है त। ल है साथीहरू, हामी बोजूको अफिस पनि आइसक्यौँ होइन। हो यो चाहिँ वेलफेयर अफिस हो बोजूको होइन। अनि यहाँ चाहिँ पहिले चाहिँ पैसाहरू थाप्नुहुन्थ्यो, तर अहिले चाहिँ पैसा चाहिँ ब्याङ्कमा थाप्नुहुन्छ होइन। र अहिले चाहिँ हस्पिटल जस्तै तरिकाले बनाएको छ, अफिस पनि हो हुन चाहिँ। ओह यतातिर बस्नुपर्ने हुन्छ। कति भइसक्यो अहिले होइन, कस्तो राम्रो बनाएर छ गोर्खा अफिस। ओहो, बोजूको पालो चाहिँ अघि आएको रहेछ होइन, हामी चाहिँ अलिकति ढिलो भएछ साथीहरू होइन। लु कहाँनिर, यहाँभित्र होला बोजू, अलिक अगाडि हिँड्नु न, अलिक उता हो, यता यता। हामी चाहिँ आउन ढिलो भएछ साथीहरू, अनि अलिकति टाइम लाग्ने भयो। अब ओए 10:30 लाग्ने अरे, कति भयो थाहा छ अहिले? 9:05 भर्खर हुँदैछ, 1.5 घन्टासम्म कुर्नुपर्ने भयो अरे क्या। अनि बाटोमा आउँदै थिएँ म, सिफ्ट चेन्ज गरिसक्नु भएको रहेछ। अनि टाइममै हुन्छ नि त यहाँ चाहिँ, डक्टर 9 बजे भने 9 बजे नै आउनुहुन्छ। अनि त्यही हो साथीहरू, अब जे कुरा पनि टाइम टाइममा चल्नु हुन्छ। यहाँ चाहिँ अब डिसिप्लिन हुनुपर्ने हुन्छ होइन, ठ्याक्कै ठ्याक्कै। अनि हामीले नाम टिपेको थियौँ, 9 बजे आउन नसकेर जस्ट 5 मिनट मात्रै ढिलो भएको, अब 1.5 घन्टा पर्खिनु पर्ने भयो होइन। यो चाहिँ अब गल्ती स्वीकार गर्नै पर्छ। र यसलाई चाहिँ अब के हुने, बोरिङ हुने भयो। फिल्म चलाइदिँदा हुन्थ्यो नि होइन त्यहाँ। ओइ लिजा र म आएको बोजू लिएर, अब तनाव हुने भयो, अब के गर्छ है घर। हेर्नुहोस्, के हो यो, यस्ता यस्ता चिजहरू टाँस्नु भएको रहेछ होइन। पहिले चाहिँ यहाँनिर ठुलो बिल्डिङ थियो, अहिले चाहिँ यहाँ पार्किङ स्थल बनाउनु भएको रहेछ। अहिले त्यो उयो चाहिँ उतातिर सार्नु भएको छ, अफिसहरू चाहिँ उता नयाँ भवन बनाउनु भएको थियो, त्यतातिर सार्नु भएको रहेछ। अनि यतातिर चाहिँ हस्पिटल एरिया भन्छ, मतलब चेक जाँच। अनि यता चाहिँ अफिस होला सायद मेरो विचारमा होइन। बागमती प्रवेश स्थान यहाँ चाहिँ, यहाँ पनि स्कुटीहरू राख्नु भएको रहेछ। मैले चाहिँ बाइक बाहिर राखेको छु होइन। यो चाहिँ 3 नम्बरमा पर्छ। मैले चाहिँ बाइक बाहिर राखेको छु होइन, केही छैन। अनि गोर्खाको हेर्नु ल, welfare rest area welfare centre Damak होइन, वेलफेयर। यहाँ चाहिँ लु गोर्खाहरूको चाहिँ यहाँनिर चाहिँ पहिले चाहिँ भत्ता सेलेरी दिन्थ्यो भत्ता, अहिले चाहिँ सारेको छ। अहिले चाहिँ ब्याङ्कमा हालिदिन सजिलो हुँदो रहेछ, अनि त्यही ब्याङ्कमा हालिदिनु हुँदो रहेछ।
अनि अहिले चाहिँ दबाई सबैको लागि मात्रै हो। अनि अफिसमा यसो हुन्छ नि के के कामहरू कागजाती, अब जस्तै कसलाई घर बनाइदिनु पर्ने, भूकम्प पीडित को छ के छ त्यो सम्बन्धीमा यहाँ गरिदिनु हुँदो रहेछ क्या, गर्नुपर्ने पर्छ, गर्नुहुन्छ भनौँ न। अनि यहाँ चाहिँ हर कुरा डिसिप्लिन पनि छ क्या, डिसिप्लिन यस्तो दामी छ कि भनौँ न एउटा सैनिकलाई दिने जस्तो उयो छ क्या शासन। अब हुन्छ नि हर कुराहरूको पालना गर्नुपर्ने, अनुशासनमा बस्नुपर्ने हर चिज क्या। तपाईँलाई अहिले म अघि पनि भनेको होइन, 5 मिनट के ढिलो भएको थियो, 1.5 घन्टा कुर्नुपर्ने भयो आफूले, बुझ्नुभयो। हामी ढुकुरबारीबाट आएको अनि भनेपछि त अब यहाँ कति डिसिप्लिनमा बस्नुभएको रहेछ, मलाई साह्रै मन पऱ्यो। यस्तै हुनुपर्छ क्या, ठिक टाइममा ट्याक ट्याक ट्याक। यहाँ चाहिँ हिँड्न नसक्ने बुढापाकाहरूको लागि व्हिलचेयरको पनि व्यवस्था रहेछ, यसरी लानु हुँदो रहेछ। जस्तो हस्पिटल जस्तै तरिकाले राख्नुभएको रहेछ, तर हस्पिटल चाहिँ हो जस्तै भनौँ न, हस्पिटलै जस्तै हो, डक्टरहरू आउनुहुन्छ, दबाई सबै चेक गर्नुहुन्छ। डक्टरहरू चाहिँ यतैकै त्यो दमक एरिया, दमक हस्पिटल, आम्ला हस्पिटलको मान्छेहरू होइन, उहाँहरू नै आउनुहुन्छ टाइम मिलाएर। अनि त्यो टाइम टाइममा आउनु भन्नुभएको थियो, त्यही कारणले ढिलो भयो। अनि यसरी हेर्नु त कस्तो मजाले सजाएर राखेको छ अफिसमा, रङ पेन्टिङ लगाएर चट्टसँगले हेर्नु प्रतीक्षालय। यतापट्टि चाहिँ अनि बिरामी के पऱ्यो नाम टिपाउने मान्छेहरू बस्नुहुन्छ क्या। यहाँ चाहिँ पालो सिस्टमले हुन्छ। अनि 1 नम्बर, 2 नम्बर, 8 नम्बर, 4 नम्बर लेख्ने कोठाहरू हुन्छ नि। यो चाहिँ डक्टरहरूसँग चेकअप गराउने कोठा हो क्या यो चाहिँ। अनि फिल्महरूलाई पनि सुविधा छ, उ त्यहाँनिर हेर्न सक्नुहुन्छ होइन। यस्तो कारहरू हेर्नु त, wow, AC Bagmati AC 4111111 भएको बाइक। ल हेर्नु, यतातिर अब किचनहरू यता छ होला किचन, यहाँदेखि यस्तो जानुपर्छ किचन। अनि यो चाहिँ अफिस हो क्या, मेन अफिस। अनि गार्डन हेर्नु न, गार्डनहरू पनि कस्तो दामी बनाउनु भएको छ। ल सब कस्तो सरसफाइ क्या, सरसफाइ एकदम ध्यान दिने क्या। ल हेर्नु त, टिक्क परेको कस्तो राम्रो गार्डन बनाउनु भएको छ होइन। पार्किङ गर्ने ठाउँ यस्तो दामी तरिकाले यहाँ राख्नुभएको छ, त्यहाँ उयो व्यवस्था छ। बाफ्रे। फाइनली साथीहरू हामीले चाहिँ होइन चेकअप पनि गराइसक्यौँ। बोजूले दबाई थाप्दै हुनुहुन्छ, दबाई थाप्ने ठाउँ चाहिँ यहाँ छ है। पिस। ल फाइनली साथीहरू हामीले चाहिँ बोजूको दबाई पनि लिएर हिँडिसक्यौँ होइन। अनि आज चाहिँ मलाई के एकदम खुसी लाग्यो क्या, के कुरामा खुसी लाग्यो भन्दा धेरै मजाले दबाई दिने बेलामा बुझाउनु भयो, दबाई यसरी युज गर्ने उसरी युज गर्ने भनेर होइन। यस्तो मजाले बुझाउनु भयो कि म त स्पष्ट भयो क्या मजाले। अब हामीलाई के यस्तो यस्तो हुन्छ, यस्तो यस्तो तरिकाले यस्तो गर्नुपर्छ भनेर भन्नुभयो। पहिले यति धेरै मजाले सिकाउनु भएको थिएन क्या, यो दमको दबाई कसरी युज गर्ने, कुन तरिकाले युज गर्ने भनेर होइन। सो अनि आज चाहिँ एकदम मजाले बुझ्यो। आजभन्दा पहिले यसरी सिकाएको थियो बोजू होइन। सो साथीहरू, ए मैले त्यो एउटा चिज बिर्सेँ साथीहरू, मलम ल्याउनै बिर्सेछु एकछिन ल, वेट, मैले त्यो बोजूलाई उसको लागि भनेर मलम ल्याउन आँटेको थिएँ।
2,000 years later.
Mummy अरे होइन साथीहरू, मम्मीले हामीले सिकाउने अरे, मलाई सिकाउने अरे। अहिले कस्तो कस्तो गर्छ लु गर्नु लु थेरापीमा। अरू
जय नेपाल।
यस
केपी घर।
यसो पनि टिकुली
अनि खोइ त्यो चिचाउने त आएन त।
चिच्याउने आएन, होइ होइ गरेर आएन, होइ गरेर आएन, होइ गरेर लु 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 छिटो, होइ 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 छिटो, ल ल छिटो, अब अरू
के भयो? खोइ आउँदैन, बिर्सेँ।
अरू अरू फेरि गर्नु न छिटो लु।
यसो
ल ल ल,
यसो गर्नु पर्छ। स्वस्थ रहनको लागि साथीहरू यस्तो चाहिँ गर्नै पर्ने हो है। यो तपाईँहरूले दैनिक जीवनमा होइन धेरै कुराहरू आफैले एक्सर्साइजमा पनि गर्नुहुन्छ काम गर्दाखेरि, तर तपाईँहरूलाई थाहा हुँदैन यसको फाइदा के के हुन्छ भनेर नि। यस्तो हुन्छ फाइदा थेरापीहरू। अलिक भएन त हल्लिएको यत्तिकै
यत्तिकै हो।
गलिँदैन नि त हल्का।
त्यो भूकम्प आयो जस्तो नि।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
लु छिटो
चोरेर ल्याउ कि खाएर।
ल्या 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 ल्या।
Oh my God.
थेरापीमा यस्तो गर्छ है साथीहरू, ल हेर्नु मम्मीले सिकाउँछ मलाई। अब अरू हौ उफ्रिने उफ्रिने है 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 गरेको खै त ए छिटो गर्नु भनेको नाटक नगर्ने नजारो हुन्छ है।
आउँदैन आउँदैन।
छिटो सिकाउनु पर्यो यहाँ हाम्रो साथीहरूले हेर्दै हुनुहुन्छ युट्युब फ्यामिलीहरूले। छिटो सिकाउनु न, अब अर्को के गर्छ
के अब के गर्नु गर्दिनँ म।
अब छिटो गर्न।
ल यसो गर्छ।
ताली बजाऊ।
जाऊ ताली बजाऊ माथि माथि उचालेर ताली बजाऊ।
फ्याल्दे फ्याल्दे।
यो चाहिँ के गरेको थियो? देख्नु साथीहरू थेरापी हा हा गर्ने के हो भन्नु न। यस्तो पनि गर्छ होला।
भन्दिनँ अब भन्दिनँ भन गर्दिनँ।
यस्तो पनि हो क्या साथीहरू।
बौलायो।
मम्मी त्यो गले अब थेरापी चाहिँ गरेर आलस तालस भएर। है गाइस, तपाईँहरूलाई कस्तो लाग्यो यो थेरापीहरू? मलाई चाहिँ एकदम बकवास लाग्यो, हाँस उठ्दो होइन। तर यसले चाहिँ स्वास्थ्यको लागि चाहिँ राम्रो गर्छ है। तर हामीलाई चाहिँ त्यो हेर्दा चाहिँ नर्मल हाँस उठ्छ जस्तो देखिन्छ होइन, तर एकदम फाइदाजनक हुन्छ यो चाहिँ होइन स्वास्थ्यको लागि चाहिँ। यसमा चाहिँ हाँस्नुपर्ने जरुरत छैन। तर हामीले चाहिँ कहिले कहिले देख्नेलाई चाहिँ यस्तो गरेको थाहा पाइयो देखियो भने चाहिँ लास्ट कमेडी लाग्छ, के गरेको होला भनेर क्या, यस्तो अरे यस्तो अरे उस्तो अरे।
जाँदा हेर जाँदा हेर।
आयो कहिले कहिले हाँस उठ्छ। अनि यो मम्मीलाई चाहिँ परिचय पत्र पनि बनाइदिएको रहेछ अहिले। यो लाएर आज भोलिदेखि जानुपर्ने होला नि म। अनि ल के के रहेछ यो त, प्रेम सिम ब्रिम ब्रिम। लु हाम्रो मम्मी यति राम्री छन्। अच्छा अनुहार मिल्छ खै त हेर्नु त, जोगी माया त लेखिदिएको रहेछ त। म त जोग माया लेखेको होला भनेको त। तपाईँलाई त्यस्तै सुहाउँछ क्या यो नामले चाहिँ, जोगी माया नै सुहायो।
त्यसलाई भोलि
ओके गाइस, तपाईँहरूलाई कस्तो लाग्दैछ भिडियो है, इन्जोय लिनु होला है।
राखिन्छ।
कस्तो गरेर
यस्तो नक्सा देखाएको त्यसले यसो गर्छ यस्तो गर्छ अनि एक बेला नै यहाँ गर्छ आउँछ।
गर्ने कस्तो गर्छ, अरू पनि गर्छ।
अनि भोटे च्यापे सबै देखाउँछ खोल।
हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो होइन? हाम्रो चाहिँ मम्मीले चाहिँ यस्तो खालको थेरापी गर्नुहुन्छ अनि थेरापीमा चाहिँ एकदम मम्मीको चाहिँ खुट्टाहरू कटकट खाने भएको थियो भने अहिले चाहिँ अलिक दुखाइ कम भएको छ भन्दै हुन्थ्यो। सो गाइस, घरमा यत्तिकै हल्का हल्का हाम्रो चाहिँ रमाइलो हुन्छ कहिले कहिले चाहिँ होइन। अब मम्मीले चाहिँ उता थेरापी जाँदाखेरि कसो गर्छ भनेर त्यस्तै देखाउनु भएको थियो। अनि यसो अनि हल्का कमेडी पनि भयो, केही छैन। अनि अहिले चाहिँ भन्नुपर्दा म भलिबल खेल्न जाने बेला पनि भइसकेको छ। अनि म अहिले चाहिँ भलिबल खेल्नको लागि भनेर अब रेडी भएर जानुपर्ने हुन्छ। सो अनि हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र आजबाट पनि भ्लगबाट बिदा हुने बेला भइसकेको छ र आगामी दिनहरूमा पनि नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछु। अनि तपाईँहरूले मलाई फुल्ली सपोर्ट गरेर, माया गरेर, मलाई एकदम माया सपोर्ट गरेर माथि पुऱ्याइदिनुहुन्छ भन्ने आशा छ। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। सो अनि आजको लागि चाहिँ बाई बाई।